अहिले त ठिक भयो भन्न मिल्छ नि अलिकति।
अलिकति ठिक भएको छ।
बुढीले खन्न सक्दैन यार। भो नखन, तिमीले सक्दैनौ। राम राम राम। काट्या काटी मात्रै गर्छ के भा। जय महाकाली। Yes, yes. Hello everyone, good morning, good morning. New day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है त। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला सबैजना है त। बुढीले यता नास्ता खाँदैछिन् बिहानको है। ल ठिक छ। हजुरआमालाई हल्का अलिकति सन्चो भएको छ। हिजोभन्दा त हल्का भएको छ नि हजुरआमा, हिजोभन्दा अलिक केही विषय के रातभरि सुत्न नि पाउनु भएको त गर अस्ति त नि अलिकति केही त भयो होला नि, नि भएन। ओहो, तर म हिजो अस्ति त रातभरि रातभरि कोखा दुखो भनेर मुटु दुखो भन्नुभएको थियो। त हिजो त्यो मेडिकल गइयो, अलिकति त्यो दबाई खानुभयो। त्यही भएर अलि साँझ चाहिँ अलिकति केही विषय भए जस्तो मलाई लागेको छ। तर पनि अब हजुरआमाले भएन भन्नुहुन्छ। यहाँ त्यो कोखामा अझै चालै चाला भएर अब यहाँ त मेडिकलै लग्नुपर्छ जस्तो लागिरह। अब हुन्न के हो जस्तो लाग्यो। के हुन्छ यार। हेलो भन्दै कान्छे यतातिर।
हेलो।
ट्युसन कस्तो भयो आज?
एकदम राम्रो।
हो। आज हामीले के काम गर्छौँ?
के गर्ने, बेसार खन्ने काम।
बेसार खन्ने? ल ल ठिक छ। त्यो सो अब हामीले चाहिँ आज के काम गर्छौँ भनेपछि बेसार खन्छौँ। मैले चाहिँ नास्ता अघि नै गरिसकेँ। आज चाहिँ अलिकति सदा चाहिँ कहिले कहिले पायो बेला खान्छु, हल्का यसो तातो तातो पायो भने, होइन भने त मैले बिहानमा खान्न। सो अब नास्ता खाएर सीताले खाँदैछिन्। नास्ता खाएर हामी चाहिँ अब आज बेसार खन्छौँ। बेसार खन्न छ। बेसार त सिद्धिसकेको छ नि। चलो फिर हम जाते हैं अब बेसार खनने के लिए करेसा बारी में, ठीक है।
तिमी उ गरेर पात मोटो पारेर राख्ने।
हँसिया। हँसिया कता है? किधर है हँसिया? थोड़ी सी हम भी इधर होगा, इधर भी नहीं है, फिर किधर है? मेरे छोटे भाई ने पानी लेके आया है अभी खोला से। हाँ, मेरी छोटी बहन अभी धारा में पानी लेने गया है, तो हम दोनों भेट्यो। चलो फिर जाते हैं। उदाउनु पर्छ, फोर्रा लाउनु पर्छ नि। चलो मैं फरुवा एन्ड कोदालो लग्नु पर्छ होइन। ल तिम्रो फुच्ची कोदाली अहिले खनौला तिमीले बसेर होइन। ल अनि म चाहिँ अर्को फोर्रा खन्दैन अहिले।
त्यसले खन्दैन गाडी। त्यसले त्यो पात उ गरेर त्यो मगर त्यो
सोर्छ क्या अहिले, सोर्न त सोर्छ अहिले, सोर्छ के।
खाँदैन।
धरती आकाश। यहाँको फोर्रा कहाँ गएछ नि? कि निकाले फोर्रा कहाँ गएछ अरे? होइन फोर्रा थियो है, भाँडाहरू पनि सब भताङ भुतुङ भएको छ। कहाँ गयो यहाँको फोर्रा? एकछिन स्कुल नजाँदा बेर एकछिन खनौँ न त।
मैले पहिले तिमी सँगै उब्रो
आइज कान्छा, यी दुइटा फोर्रा ल्याएको छु, एउटा फोर्रा लिएर आएको, सानो फोर्रामा ठुलो फोर्रा लिएर हिँडेको छु। आइज आइज, जराक जराक उठ, छिटो आएको, जराक उठ्नुपर्छ के कान्छो भाइ। अब हामीले बेसार खन्छौँ। यहाँनिर हामीले गोपी लगाएको थियौँ, यहाँनिर खनेर तल खेतमा लगेर लगायो। यहाँनिर साग के काठे मुला छ, यहाँनिर छ कि हाम्रो बेसार। या यिनी हो बेसार, यहाँदेखि ऊ पारीसम्म हो होइन बुढी? पहिला यो हामीले यिनी यसको बोटहरू तिनी फाँड्छौँ नि, कि यस्तै खन्छौँ र फेरि थाहा पाइन्न नि बोट तानेपछि त। अब हामीले झ्याम्मा झ्याम्मा लाएर खन्छौँ। आइज कान्छा आइज के थाकल पात लिएर आयो त अलिकति, यो अलिकति घुसानहरू खेरेर बानौँला।
थाकल पात लिएर आउनु।
यो मैले लगाएको हो यो आँपको रुख, यत्रो भएको छ। भोलि पर्सि हाम्रो छोराछोरी रुखमा चढ्छ नि।
छिटो गर्नु, किटकिट हाँस्ने काम मात्र नगर्नु है।
ल ल ल, अब हामीले यहाँनिर बेसार झम्माझम खन्छौँ। अहिले कान्छो भाइको अब स्कुल जाने टाइम भइसकेको छ, अब एकछिन पछिमा लगभग 5-10 मिनट पछि भाइ स्कुल गइहाल्छ। सो अब बुढाबुढीले मात्रै यहाँनिर बेसार खन्ने। अब कान्छा नजाँदासम्म यहाँनिर हल्का त्यो बेसार खन्न सजिलो हुन्छ नि त, त्यही भएर भाइले चाहिँ उतातिर यहाँनिर त्यो तलको त्यो झारहरू अनि त्यो बेसारको त्यो बोटहरू हुन्छ नि त, त्यसको बोटहरू फाँड्दैछ, किनभने खन्नलाई सजिलो हुन्छ। अनि यतातिर फेरि मेरो बुढीले फेरि के गरिरहेको छिन् भनेपछि यो ढिकहरू चाहिँ हल्का त्यो घाँसहरू पलाएर त्यो झारहरू धेरै भएको छ कि, त्यही भएर त्यो फाँड्दैछिन् ढिक है बुढी। अनि यहाँनिर खन्न सजिलो हुन्छ अनि देख्दाखेरि पनि राम्रो देखिन्छ भनेर। मेरो कान्छो भाइ अब स्कुल जाने टाइम भएको छ, त्यही भएर आत्तिएर आत्ति आत्ति गराएको छ। 5-10 मिनटभित्रमा स्कुल जानुभन्दा अगाडि यो पुरा भ्याउनु पर्छ मेरो कान्छो भाइले है। सो अब हामी खन्ने चाहिँ अहिले म होला, बुढीले पनि खन्न खासै सक्दैनन्, खने पनि एक दुई क्वाप होला, त्यो एक दुई क्वापले यो खनेर भ्याउने कुरा भएन, मैले जो यो खन्ने। अब छन त हामीसँग दुईवटा फरुवा छ यहाँनिर, एउटा ठुलो फरुवा छ, एउटा सानो फरुवा पारिनिर छ। अब एउटा मान्छेले दुईवटा खन्न त भएन, त्यही पनि खन्ने मैले हो। यस्तो चाम्रो छ नि फेरि यहाँनिर, अलि यता यतातिर त हल्का कौलो कौलो छ यतातिर, अनि यता साइडतिर यो यिनीहरूले त्यो फाँडिरहेको ठाउँतिर त एकदमै चाम्रो छ कि, किनभने यहाँ पहिला हामीले गोरु सार्थ्यौँ यहाँनिर, गोरुहरू अनि गाईहरू हुँदाखेरि यहाँनिर सार्थ्यौँ क्या, पारिनिर त्यो घाम आउन त्यस्तो जाडो ताका नि यहाँनिर सार्थ्यौँ, किनभने यहाँ चाँडै घाम लाग्थ्यो, त्यही भएर।
असाल त गर्मी नि।
सो त्यही भएर हामी सार्दैनौँ अचालभरि। अनि छन भने एउटै गोरु छ, त्यही भएर यहाँ गोरुले कुचिरहेको ठाउँ भएर एकदम चाम्रो छ क्या एकदमै, त्यही भएर खन्न नि बुक्क बुक्क गर्छ क्या। त्यही भएर अब चाहिँ यहाँ खन्नुपर्छ, सबैले त खन्नुहुन्न, म मात्रै खन्ने हो एक्लै, के गर्ने। कान्छो भाइले यसरी गराउँदैछ, बुढीलाई थक्का लागेको, थकाइ लाग्यो, थकाइ लाग्यो। बुढीले के भन्छन् भने भाँड त्यो यो झाङहरू फाड्न धौ भयो भनेर फेरि खन्न ला मान्छे, खन्न पनि धौ भएर फेरि हेर त कति उयो मान्छे, पहिला सक्दैन भनेर यहाँनिर फोराले एक दुई क्वाप हित्ती क्वाप पारा त सक्दैन भनेर फेरि गयो यतातिर। झाडी फाड्न नि धौ भयो, खन्न नि धौ भयो भने कहाँ होला यस्तो होइन कान्छो भाइ? के खन्ने पुरै बेसार बेसार भएको ठाउँमा खन्ने हो कि सबै ठाउँमा खन्ने हो? ओइ
मलाई थाहा छैन।
कि बेसार बेसार भएको ठाउँमा मात्र खनौँ? अन्त पछि धौ हुन्छ नि फेरि सबै ठाउँमा खन्ने सहिलो हुन्छ, पछि केही छरौँ भन्दाखेरि नि त्यही गरौँ।
के अरे बाबु यो गरौँ।
अब बेसार बेसार भएको ठाउँमा खन्नु हुन्थ्यो, पछि फेरि केही छर्न पर्छ, छर्दिएर सहिलो हुन्छ, फेरि पछि पनि खन्ने बेला धौ हुन्छ, त्योभन्दा एकैचोटि बेसार पनि खन्ने अनि त्यो हल्का बाँझो रह्यो भने एकैचोटि खनेपछि सजिलो हुन्छ होइन र? ए के खन्नु के खन्नु यार, बेसार त लत्तै काटेँ यार मैले त, हेर्नु त कभी कभी ऐसा होता यार। खासमा बेसार खन्न चाहिँ फरुवाले भन्दा पनि कोदालाले सही हुन्छ, तर फरुवाले अलिकति छिटो होला भनेर मैले फरुवाले खन्ने, खनेपछि त आधा काट्यो यार। हेर त चाम्रो फेरि अलिअलि चाम्रो छ, अलिअलि चाम्रो छ, कुरै नगरौँ, कुरै गरेर साध्य छैन गाने, कति चाम्रो छ कति कोइलो हो यार खनेर भ्याउनु, हेर त यस्तो चाम्रो। राम राम राम, काट्या काटी मात्रै गर्छ के भा बेसार त। अब के गर्ने, अर्ग्यानिक बेसार पछि फेरि यसलाई बनाउनु पर्छ यार, पिस्न पर्छ। उता बुढीलाई के भयो उता हेर त राम्रो, के कुरै कुरो लायो, अहिले काटेर भ्याइसकेपछि गरौँ लाग्यो। अहिले बुढीले मैले काम साटासाट गरेँ, मैले चाहिँ बुढीलाई यहाँ झ्याउ लाग्यो अरे यो ढिक फाड्न, अनि त्यो भएर यहाँ तल तल त्यो बेसार भएको ठाउँमा जङ्गल र बेसारको बोटहरू म फाड्छु भनेर तलतिर लागेको छन्, म चाहिँ यो फाड्ने रे, झ्याउ लाग्यो अरे कि तिमीलाई, त्यहाँबाट अलि खन्ने पनि होला मैले, के गर्ने अहिले खन्नु नि पर्यो, जम्मा जम्मा के फाड्ने त फेरि। म त यिनी खुर्सानी बोट पनि काट्दिउँ, हुन त खुर्सानी सबभन्दा बढी चाहिने भनेकै मल हो, खुर्सानी त बचाम यार, खुर्सानी चाहिने भनेको सबभन्दा मल हो।
ढुङ्गा ढुङ्गा मान्छे है, यहाँ त ढुङ्गा सब रेलिया रहेछ।
के गर्ने यो, के गर्ने र? माथि फाल्नु के त्यो?
अहिले पहिला खेर्छु क्या, यो त सब ढुङ्गा रेलिया रहेछ यार, यिनी सब माथि गाह्रो लगाउनु छ यार, सब रेलिया रहेछ कि ढुङ्गाहरू।
यो त खन्ने होइन र।
यहाँ कहाँ यहाँनिर खने नै, यहाँ त यति चाम्रो छ, यति चाम्रो छ, कुरै छोडौँ।
काम गर्नु त हौ बा, सही नभएको काम गर्ने हौ बा।
अँ धौ भए हुन्छ, तिमी जस्तो हो र।
ला
ला सरम, तिमी झन् बोल्न नि धौ भए हुन्छ, हाँस्न नि धौ भए हुन्छ,
हुन्छ त, हुन्छ त,
अनि त्यस्तो मान्छे हो र म।
हुन्छ त। म जस्तो होइन र दुःख भएको
भए दुःख, के दुःख भएको छ?
मा।
दुःख त कसलाई हुन्न र, कसलाई सुख हुन्छ र, दुःख सबलाई हुन्छ।
त्यो मुखैले त हो त।
मुखले भने मुखले त हराउँछ। बल्ल अलि हेर्ने जस्तो भएको छ यहाँनिर निकाल्नाहरू तिनीहरू। कान्छो भाइ चाहिँ स्कुल गइसक्यो सिजन टाइम भएर। अनि यहाँसम्म छ हाम्रो बेसार चाहिँ, यतिसम्म बेसार रोपेका थियौँ हामीले, अनि त्यही भएर यहाँबाट ऊ पारीसम्म। अब चाहिँ फाँडेर पनि भ्याइन लाहा यो घुसानहरू अनि यसको बोटोहरू तिनीहरू बुढीले फाँडेछिन्। अब यति हो होइन, त्यहाँ त खन्ने होला झमाझम। मैले पारीतिर खन्दै थिएँ, अनि फेरि अब पहिला सबै यिनी घुसानहरू जङ्गल के अरे झारहरू त्यो फाँडौँ, त्यो गोडौँ अनि सोरेर एकैचोटि खनौँला भनेर गर्दैछौँ। अहिले खन्ने त मैले मात्रै हो कि बुढी त सक्दैनन् के हो, खन्न सक्दैनौ नि तिमीले। यतातिर त कौलो छ हो, यहाँनिर त अलिक कौलो छ, ऊ पारिनिर चाम्रो भएको छ, यतातिर त खन्छौ होला तिमीले पनि नि। हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम। अलिकति यति जति खनाएको छौँ बिहानबाट लागि परेर यति खनाएको छौँ, अलिअलि भएको छ, मसिनो मसिनो भएको छ ऊ पनि बेसारहरू पनि। अनि यहाँनिर पनि छ अलिकति, यति यति खनेछौँ। बुढी यहाँनिर बसेछिन्, के गर्ने है। ल बुढी म खन्छु, ल त खन्नु पर्यो कि। यतातिर त हल्का कौलो कौलो छ, चाम्रोतिर त अलि उतातिर छ चाम्रो, यतातिर त हल्का। कतिखेर जाने हामी लुगा धुन कपडा धुन जाने हो नि? पुरै सकेर जाने हो कि तिमी जाने नौ न?
जाने के तपाईँ? आफ्नो लुगा आफै धुने, के कर छैन।
तिमीले धोइदिन्नौ? हुन त सधैँ मैले त धोया हुन्छु र,
राम्रो त हो।
तिमी कहिले धोइदिन्नौ बुढाको? अरूको त बुढाले कति धोइदिन्छ कपडा, कति माया गर्छ।
त्यो बुढाले त धोइदिन्छ होला, धोइदिनु भएको अहिलेसम्म तपाईँले मेरो?
अरे बुढीले धोइदिन्छ, तिमी त धोइदिन्नौ।
अघि धोइदिन्न, म गर्दिनँ मायासँग।
यस्तो कामहरू पनि मैले गर्न पर्छ, तिमीले केही माया गर्दैनौ यार, किन अनि त्यस्तो? बुढाको अलिकति नि माया लाग्दैन तिमीलाई? यो हुडीले यस्तो गर्मी भयो यार, लास्ट लास्ट गर्मी आइसक्यो यार। एकछिन बसेर खन्याएको हेरौँ कस्तो हुन्छ। ऐ बुढीले खन्याएको हेरौँ है त, हेर्न त मजा आउँछ फेरि। बुढीले चाम्रो छ त्यही पनि बुढीले खन्न सक्दैन यार। भो नखन तिमीले सक्दैनौ।
अहिले त्यही आँपको बुट्टासम्म यतिसम्म लगेर कपडा धुन नुहाउन जाने भने ऊ पारिबाट त ल्यायौँ अलिकति, यतिसम्म आँपको बुट्टासम्म लगेपछि नुहाउन जाने भने कपडा धुन जाने, कपडा धुन्छ यार। धेरै दिन भयो ननुहाएको, धेरै दिन भयो मैले ननुहाएको। आज त यो बेसार अलिकति खनेर जानु पर्ला भने हेर त यस्तो चाम्रो, धुलो चाम्रो छ कि लास्टै, सक्दैनौ तिमीले। बेसार फेरि कस्तो अहिले त अलि बाहन यार, सिना सिना मात्र हेर न। अब म पनि खन्छु यार, फेरि अहिले आफूले काम गरेको छैन बुढीलाई मात्र लदाइरहेछ भन्नुहुन्छ यार हाम्रो उता तपाईँहरूले। अब म खन्छु है त। वाङ बेसारै निस्किन्न त यार, बेसार पनि लास्टै चाम्रो छ कि बेसार त हेर्नु त यत्रिको टुसी होइन, के गर्ने यार, गर्मी भएर पुरा हुडी त लास्ट गर्मी भयो जमिन। आयो के नगर न अलि, हिँड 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 टिकुल लिन के नगर, आयो के हिँड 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 के हिँड के जम्मा। ए ए ए ओए ओए आ अचुके आया ओए हे काटो नगर न ओया अरे आयो के हिँड जाउँ। औ नगर न त, नगर न ओए नगर न, कस्तो गर्छ कि हिँड जाउँ। आया यहीँ राख के अहिले आएर गर्ने हो गर, तँ राख के अहिले गराम ल, फोरा सोरा नि भाँचिगयो। ओए हिँड जाउँ नगर, कहिले ढेलामा त्यही लौरोले हान्छ नि त, अलि होसियारले है, नगर है नगर कि त्यस्तो गर्दैनन्। अब नुहाउनु जानु त अलार्ने के भयो, कुरो लायो सरसै अरू कुरो, यो कुरो त धोएर जान्छ क्या कुरो। है ए त्यस्तो नि भन्छन् र, ए डरायो, त्यस्तो नराम्रो शब्द बोल्दैन नि है। सो अहिले मेरो बुढी मभन्दा अगाडि कपडा धुन आएको हुन्, अनि बुढीलाई चाहिँ यसो चम्काउनु पऱ्यो, डराउनु दिनु पऱ्यो भनेर आएको त म आएको थाहै पाइनँ। अब कपडा धुनमा व्यस्त मेरो बुढी, ओइ गरे त चमक्क चम्केर गाली दिएन मलाई, के गर्ने, नचम्काउनु थियो, सरी बुढी। बुढीले मेरो कपडा कसरी धोइदिइरहेको छ नि हेर्नु न। हाम्रो फेरि अब खोला नजिक छ नि घरको, त्यही भएर हामी चाहिँ अब भारामा भन्दा पनि खोला आउँछौँ कि, खोला प्रशस्त तरिकाले आफ्नो खुल्याम तरिकाले चट्ट लाएर नुहायो कपडा धोयो प्रशस्त तरिकाले होइन, त्यही भएर खोलामा आउँछौँ कि। मभन्दा अगाडि आयो, म चाहिँ अब मैले पनि नुहाउनु पऱ्यो, नुहाएर फ्रेस हुने हो। फेरि अलिकति बेसार खन्न छ थोरै, त्यसलाई पनि खन्ने थोरै बेसार खन्दा खन्दै आयो आँपबुट्टासम्म खन्ने होइन बुढी। होस् बुढीले आएपछि चाहिँ सजिलो चाहिँ हुन्छ यार कपडा धुनभरि, लाउँदै फाल्दै लाउँदै फाल्दै बुढीले धुइँदै ल्याउँदै सुकादिँदै धुँदै ल्याउँदै धन्न नुहाइदिन मिल्ने भए पनि बडो सजिलो हुन्थ्यो, नुहाउन चाहिँ अलिकति गाह्रै हुन्छ होइन बुढी। त्यही भएर
नौ नौ भन्दा तेल लाउनु पर्छ नौ।
मैले धेरै नुहान्न, आज धेरैको नुहाउन आएको छु म, धेरैको। कति जाडो हुन्छ यार पुरै यो। ओके गाइस, अब चाहिँ मिलेर कपडा धुनुपर्छ बुढाबुढीले है। अब यो धोयाको हो के गरे, हजुरआमा कपडा ल्याइदियो हो, ल्याइदिया रहेछन् हजुरआमाको धोती, हजुरआमाको बर्कोहरू तिनीहरू ल्याइदिया रहेछन्। हजुरआमाको नि सेवा गर्नु पर्यो के है है बुढी
बाजे।
बाजे। बुढो मान्छे सेवा गरे मेवा मिल्छ नि त। बुढो मान्छेलाई सेवा गरे पो आशीर्वाद दिनुहुन्छ, आशीर्वाद लाग्छ, फलोस् फुलोस् भन्ने होइन, हो कि नै? त्यही भएर आशीर्वाद माग्नुपर्छ, लिनुपर्छ। चलो अहिले चाहिँ हामी रेस्ट गरिरहेछौँ। प्यारो नानी के छ हालखबर? नानी पनि नुहाइ धुवाइ गरेर बसेका छिन्। बल्ल हड्डी सम गराएर यत्रो बेरसम्म फराक फुरुक यता दुगुर्ने उता दुगुर्ने फरुवा खन्ने गरेको। हाम्रो म्यान झन् चस्मा लाएर हेर न पुरा सुहायो, गजब सुहा छ। यता पोज हानिदेऊ त एउटा ल। जाऊँ हिँड अब चस्मा लगाएर बेसार खन्न जाऊँ।
जानु म त म कहीँ जान्न अब।
बेसार आज नखन्ने?
जानु खन्नु तपाईँ।
एक्लै एक्लै त जान लाग्दैन मलाई।
मैले खन्नु सक्दिनँ, म यहाँ काम गरेर पानी खानु ल्याउँछु।
हजुरआमाले त अहिले खनेर या बनाउने सब गर्ने भन्नुहुन्छ
बनाउँछ क्या, नबनाउने कुरा आज
होइन, यहाँ ल्यायो कि भनेर
हजुरआमाले।
केटाकेटी जाने।
यहाँ ल्याएर एकछिन एकछिन बसेर बनाइन्छ।
अब के गर्ने, अहिले त ठिक भयो भन्न मिल्छ नि अलिकति।
अलिकति ठिक भएको छ।
ए ल ठिक छ। हिजो मेडिकल गइयो, यताउता दबाई खाइरहेछ, अन्डा खाइरहेछ, भात त खाइएको छैन के र होइन? त्यहाँ दबाई खाइरहेछ बिना भातको होइन? अँ अरे भात जसरी भए पनि खान पऱ्यो भने भात खाँदै खानु न, त्यही दुई तिन यो दुइटा बढ्यो भने दुइटा, नत्र एउटा अन्डा खान्छ त्यहाँ दबाई खान्छ। त्यस्तो खाने दबाईले औषधिले छिन्छ। त्यही भएर बिहान हिसाब त्यस्तो गरेर खानु भएन। बिहान त त्यो माड हुन्छ नि त, माड त अब त्यो हल्का पानी धेरै हुन्छ चामलभन्दा पनि, अनि त्यो घोल एकदमै त्यो पानीसँग गराएर त्यही खानुभयो अलिकति गराएर बल्ल अलि पनि त्यही गराएर खाने। भात जसरी पनि खानुपर्छ, पानीसँग भयो भने बल्ल औषधि लाग्छ, होइन भने त फेरि झन् दबाईले छिनेर झन् शरीर कमजोर हुन्छ है। अन्डा खाइरहने, टक्क लाएर टेन्सन नलिने है हजुरआमा। त्यही गर्ने टक्क। अब हामी बेसार खन्न अब अलिकति छ, त्यो बेसार खन्छौँ, भोलि बनाउँला। अहिले चाहिँ खनेर भ्याइन्छ, भोलि बनाउँला है। भोलि दिउँसो घाममा बसेर है। यहाँ बस्ने, घाम ताप्ने मस्त तरिकाले। उता नातिनीहरू पारी बसिरहेछिन्, दुइटा नातिनीहरू। म अब बेसार खन्न जान्छु। अब भाइ बहिनी नि स्कुलबाट आउने बेला भएको छ, आएपछि जानु पर्ला। अलिकति छ, डोकामा लिएर राख्नु पर्ला है। चलो अब डोकामै लिएन है। नाम्लो पर्छ पर्दैन, नाम्लो यस्तरी हातमा पक्रेर ल्याउँला।
बन्छ र?
बन्छ र किन ल्याउने डाँका? आइज है आइज। धेरै छैन कान्छा खन्ने, यति हो हेर त, यति हो। आधी खन्या छ, आधी छ बाबु।
ए दिउँसभरि बसेर के गरे? ए
अब फेरि दिउँसभरि बस्यो भनेर के अरे कपडा धुनु गयौँ बिहानभरि त
काम गरे जस्तो हुन्छ र।
काम गरे तर कपडा धोयौँ खन्यौँ। कति चाम्रो छ एकचोटि खनेर टेस्ट गर् त अनि थाहा पाउँछस्। खनेर टेस्ट गर त कतिको के गरे भन्ने कुरा थाहा पाउँछस्। देखा खनेर खन। त्यहाँ त कौलो छ बाबु अलि माथि।
कता?
खन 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 जाने खन न।
यति कौन छ म सुस्त हानेर ए ट्याक्क ल्याउँछु।
भनेपछि चित्त बुझिन त दाइ बाबुको काम चित्त बुझिन दिउँसभरि गरेको बुझिन?
बुझ।
के गर्ने यार, यहाँ कति खन्ने बेला खन्नेलाई कति धौ छ, यहाँ कति चाम्रो छ। अनि दिउँसो अनि कपडा धुन नुहाउन पनि गइयो, खाना खान पर्यो। हेर केटा एकछिन रेस्ट गर्नु पर्यो। हेर मेरो पावर देखाइदिन्छु है, यहाँनिर मैले हँस्य अड्डाइदिन्छु। हेर्छ हँस्य कहाँ छ, एकछिन रुक है, कहाँ छ हँस्य? यहाँनिर रहेछ, यहाँनिर छ बाघ बेटा। हेर्छ है सिधा दाइको पावर हेर है, हेरेको छस् नि? प्राइज के हुन्छ मैले त्यहाँ हँस्य अड्डायो भने?
तपाईँले अड्डाउँदै अड्डाउनु अड्डाउनु भयो भने तपाईँले म बेसार खन्याएको एक्लै उठाउँछु।
अड्डायो भने के गर्छस् भन्? एक्लै उठाउने खन्ने नै खन्छस् नि सबै, यतिभरि सब खन्छस् होइन, ऊ पारीसम्म खन्छस्।
खन्छु।
मैले त्यहाँ अड्डायो भने, अड्डाइन भने फेरि मैले पुरै खन्ने हो कि कस्तो?
म जान्छु।
होइन जाने होइन, नखन्लास् उठौलास् यिनी डोकामा, ऊ त्यो डोकामा उठौलास् है। ल
एकचोटि मात्रै हो र।
एकचोटि मात्रै चान्स पाइन्न।
छैन नि त।
जय Mahakali. Yes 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 guys, हेर्नुहोस् है, कुनै फेक कान्छाको रियाक्सन हेर्नु त। अब पुरै खन्छ भाइले।
यतातिर हेर्नु मैले।
ल तेरो पावर देख्नुभयो नि, यो हो नि त पुरा होइन। अब कान्छाले पुरा बेसार खन्छ।
खै
कान्छा भाइ हँस लिएर छिटो त लडा हँस कहाँ आएर छिटो खोज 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 कहाँ त्यहाँमा त टाढा फालेला जस्तो अहिले।
हँसे खै हँसे खै हँसे खै
अह ए लिएर यहीँबाट अड्डो नि।
मैले नि यहीँ तल।
ल फाल फ्याट। फेरि पनि देखाउन सक्छु है म, एकचोटि ट्राई हानम है। फेरि पनि हेर्छस् कान्छा?
म हेर्दैन।
ल फेरि पनि हेर, ल फेरि हेर्छस् नि, यसलाई चान्स दिइरहँ न एकचोटि।
ल
यस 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 यस, देखिस् नि भाइ।
यहाँ त खोले गर्दैन मैले।
ल गर देखा न अझ, ए भगवान्, अझ यहाँबाट कसले देखान अरे। ल फ्याट भाँचिस् तैँले हँसे। फेरि देखाउँछु यहाँले, फेरि माकुरीले अहिले नि यसले छल गरिरहेको छ है।
खै फेरि म देखाउँछु।
ल ए सर्लकै फाल्यो यार हँसे, सर्लकै फाल्यो यार यसले हँसे। यस्ता हावा गर्छस्। ओइ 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 मारो फ्याट। फेरि हेर्छस् कान्छा? हेर्छस् नै भयो।
यस्ता दादा हाम्रो कल गरेर
अब म देखान्न, ल भयो। अब मैले दुईचोटिसम्म देखाइसकेँ, मैले तँलाई दुईचोटिसम्म देखाइसकेँ होइन।
यस्ता दादा
अब हाम्रो पनिसमेन्ट चाहिँ अब यही भए हो, यहाँनिर खन्ने पनिसमेन्ट हो। अब भाइलाई म यहाँ ड्वाङ ड्वाङ खनाउँछु।
यस्ता दादा
यता यहाँ यहाँ न त यहाँ न भयो क्या त, धेरैचोटि ट्राई गरिसकेँ।
यस्ता दादा।
यहाँ सबसँग वार्ता गर्न आइज। यहाँ बस, यहाँ बस, यहाँ बस।
Oh my God.
गाइज तैँले मैले उ नगरेपछि तैँले खन्ने भनेस् नि, यता हेर के सबैजनालाई खन्ने भने नि।
बहुत
अब यो पुरै खन्ने, मैले एकचोटि नभए नि दुईचोटिसम्म लगातार गरेँ होइन, अड्डाम नि, हो कि होइन? अब खन्ने हो, सु सु गर्दै है। ल अब मेरो भाइले पनिसमेन्ट भएको छ, यहाँनिर पुरा खन्छ, भन्न भएन। सो त्यो एउटा भनाइ मात्रै हो। सो अब दुई भाइले खन्छौँ फेरि, बिचरालाई किन उ गराउने, किन खनाउने। त्यही पनि पहिला सुरुमा चाहिँ यसलाई खनाउँछु है, फेरि यो नथाकिँदासम्म म यसलाई खनाउँछु। खन आइज, थोरै पनिसमेन्ट, पुरा खनान तर थोरै खनाउँछु। यत्रो बिचरा यत्रो छ, यत्रो खन्न चाहिँ सक्दैन मेरो भाइले, सानो यत्रो मान्छेलाई यत्रो खनाउनु थाल्ने चाम्रो न चाम्रो छ बिचरा होइन, खतम भइहाल्छ। जुन त सानो बिरामी बिरामी छ। ल खन थोरै, छिटो खन, थोरै समात। ल ल भाइ ल, सक्दैनस् के तैँले बाबु यार, हँसे भाँचिन्छ के, नगर्न।
सक्छु के बाबु, हेर बाबु।
ए भाँचियो के, मैले अलि भने सुन है, हेले हँसेले खन यहाँ खन, नथाकिँदासम्म खन, बेसार हेरेर खन खन खन। त्यस्तरी उ गरेँ मैले। अलि नम्बर खन,
छैन यो चाम्रो छैन, बेसार
पुच्छुर क्वाँ क्वाँ नभएर के, सुस्त सुस्त खन
बेसार छैन त।
खन के छ यार बेसार यार भाइ यार। अङ्गना पनिसमेन्ट अझ मैले दुईचोटिसम्म त्यस्तरी रुखमा अड्डाएँ, तैँले पनिसमेन्ट आफै गरेँ भन्यास। खन है भाइ खन, किन पो पनिसमेन्ट आफै भन्यास के र,
अघि नभनेपछि हुने रहेछ।
किन धौ भयो?
धौ भयो, चाम्रो रहेछ यार।
बल्ल खा, अझ दुईचोटिसम्म हो नि त फेरि पुरै।
कहाँ दुईचोटि चारचोटि होइन र?
कहाँ चारचोटि, दुईचोटि त्यस्तरी अड्डा ड्याम ड्याम देखेनस्।
म चारचोटि भयो,
ए तैँले झोला परेर होला साइला कान्छा भाइ, त्यो सोखमा परेर तैँले चारचोटि गराएदेखिस्, दुईचोटि मात्रै हो।
म चारचोटि।
ल ल खन खन, धौ नहुँदासम्म खन, त्यहाँ म खन्छु कि टेन्सन नगर। तर अलिकति पनिसमेन्ट त दिन पऱ्यो नि त, अलिकति पनि नदिएन भने त त्यो मजै लाग्दैन कि खेलको, हो कि नै? अलिकति त केही त हुनुपर्छ, अलिकति भयो भने। फेरि धेरै खनाउनु हुन्थ्यो बिचरा, आफू चाहिँ त्यस्तो नाजुक छ, अलिकति त्यो कमजोर छ, झन् भएन भने त झन् यत्रो खनायो भने त झन् खतम भइहाल्छ मेरो कान्छो भाइ त, होइन भाइ? खन खन भयो कान्छा, धौ मानिस तैँले, ले छोड, म खन्छु, ल्याउ ल्याउ बाबु ल्याउ। काम लाइन यार, भर्खर नुहाएको, के गर्ने, चाम्रो न चाम्रो उस्तै, बेसार पनि छैन यतातिर त झन् बेसार हेर्नु कत्रो छ, ए यत्रीको पिच्ची होइन। ए राम राम यस्तो हुन्छ, के गर्ने अब, धौ पनि भएको होइन, चोरले कुम्ला लैदो मलाई सजिलो भयो भने जस्तो धौ पनि भएको थियो, फरुवा फुत्क्यो, सजिलो भयो। एकछिन नबसेर यो बनाउने कुरा त हुँदैन, एकछिन बस्छु अनि यसको काम कुरो मिलाउनु पर्ला, होइन भने तिमी यता जाऊ, अर्को फरुवा छिन् फेरि। हट, यस्ता यस्तै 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 भइदियो भने सिना कतै कतैतिर उ भएको छ कि। राम्रो भन्यो भने त्यस्तै छ यार। नुहाएको केही कामै लागेन यार, अङ्ग नुहाएर आयो, आएर फेरि बेसार खानु काट्यो यार। पकाउन साग छ, दाल छ, अनि त्यहाँनिर के त अरू तरकारीहरू, सिन्की छ, सिन्की आलु छ, सिमी छ, तरकारीहरू छ त धेरै।
सिन्की र आलु पकाउनु कि सिन्की मिठो हुन्न।
कति डोका लगाइस् कान्छा?
एक ढोका।
एक डोका। मैले चाहिँ यति खनेको छु बल्ल, अब थोरै छ खन्न। के भयो फेरि? पकाउ कि सिमीहरू छ तर, सिमी छ, साग छ, आलु छ, सिन्की छ, दाल छ, अनि के खाने?
दिनदिनै त्यही खाने।
मासु हिजो हो कि अस्तिहरू खाएको?
किन हिजो अहिले भर्खर खायो।
अस्ति खायो, अस्ति खायो। मासु खाऊँ भन्यो भने दिनदिनै कहाँबाट पुग्छ र मासुले? बुढी कमाइ धमाइ छैन, जे भए पनि पकाउ कि तरकारीहरू छ त र, कस्तो नभए जस्तो गरे।
के त्यो छैन हाम्रो घर।
जाउ जाउ,
कहिले ठुलो भएर पकाउने हो? भन्नु न के पकाउनु?
ल ल जाउ जाउ, रात पर्न लागि म यति खनेर आउँछु।
के पकाउनु?
कति चामल छ एकछिन चेक गर त, लौ हान त फोर्र हान न, एक यहाँ हान न, त्यहाँ तिमीले ऊ त्यहाँनिर हाने, त्यहाँनिर यहाँनिर हाने छैन नि त बुढी।
म दिउँसो गरेँ। ठुलो भएछ।
एउटा शर्त खेल्छु मान्छु मैले
ए कसले यस्तो गरा
कान्छा काम हेर, मैले यो हँसेले यता सुन न, यो हँसेले यहाँ सोइ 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 फालेर क्वाप्प क्वाप्छु त्यो रुखमा होइन।
मर्छ के?
के शर्त मान्ने? ल ल हेर, ल तिमीले हेर मात्रै, ल यता
केही न केही भन्नु छ।
हेर्नु हेर्नु हेर्नु
हेर हेर, ल कान्छो भाइले पहिला ल
देख्नुभयो देख्नुभयो।
खस्यो नि, कान्छो भाइको खस्यो। अब मेरो हेर है, हेर, ओहो अलिकति मिस्टेक भयो बुढी, भयो भयो, अलिकति मिस्टेक, अलिक पार हान्नु पऱ्यो रहेछ।
नगराउनु क्या, बुढा मर्छ।
ल ओके, शरीरको समय एउटै हुँदैन।
देख्यो।
ल अब खन्नु गएर कान्छा छिटछिटो गर, छिटछिटो त्यो ल रात पर्न लागि जो जो खाना बनाऊ, तरकारीहरू छ तार, जेको भए पनि बनाऊ कि छ तर, सागहरू छ तिनीहरू, सिन्की आलु दाल तिनी सिमी छ तर, जो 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 जे भए पनि पकाइदियो जो, ल जो जो। कति चाम्रो छ मान्छेको यहाँ, पुरै पुच्छरबाट पसिना आएको छ यार।
बेसार झोल पकाउनु क्या।
हेर्नुहोस् बेसार त यस्तो भए पो रमाइलो हुन्छ र, हेर्नु न। यो तर यो माटो यस्तो के यस्तो भएपछि खन्न पनि एकदम रहर लाग्छ होइन, नत्र त सिना टुकुर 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 भयो भने त झ्याउ लाग्छ यार होइन। यस्तै भएपछि रमाइलो लाग्छ कि खन्न। यस्तै यस्तै गोडा 5-6 वटा जति हुने नि त 4-5 किलो हुन्छ होइन, त्यो हुनुपर्छ। अनि यहाँनिर चाहिँ थोरै बच्चा छ, यहाँनिर हल्का चाम्रो पनि छ, बेसार पनि छैन, त्यही भएर यसलाई अब खने त अब केही बोट बिरुवाहरू भन्नाले तरकारीहरू लगाउनु हुन्थ्यो। अब तरकारी लगाउनु चाहिँ हुन्थ्यो, तर पानी आएपछि बिना पानी चाहिँ तरकारी हुँदैन। सो त्यही भएर यसलाई चाहिँ अब पानी आएपछि बल्ल खन्ने, अन्त सकिँदैन। एक त बेसार पनि छैन यहाँनिर। अब कान्छो भाइले यतातिर ए लाग्ला है कान्छो, ल बोक बोक ढिकुल्न पर्छ। ल अब मैले छोया मात्रै यार,
यस्तो नगर्नु।
उठा उठा सुस्त सुस्त उठ। कान्छो भाइले यार लडाइसक्यो यार, सरी भाइ यार, हल्का छोया मात्रै हो, मिस्टेक भयो। आइज है सुस्त सुस्त, नजिकै छस् त। उफ सकियो। ओइ हान्लास है खुट्टामा हान्लास मार्लास दाइलाई। ल ओके गाइस, अब न्यू भ्लगमा भेटौँला, अहिलेको लागि यति नै। सीताले बहिनीले यहाँनिर खाना बनाउँदैछन् होइन, आगो ताप्दै। हजुरआमा यहाँनिर बसिरहनु भएको छ। हजुरआमा बबाई भनिदिनु, यतातिर हात हल्लाइदिनु। ल अब हामी अर्को भ्लगमा भेटौँला है त। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, गल्ती भए माफी पाऊँ है। ल बबाई भनिदियो।
बाई।